तपाईँहरू सबैले पारसलाई तपाईँ भन्नुभन्दा पनि पारस त मेरो तिमी साथी नै हो पहिलादेखि। पारसलाई म तिमी नै भनौँला र पारसलाई म thank you भन्न चाहन्छु कि मलाई यो प्रोग्राममा मलाई पनि इन्भाइट गर्नुभयो तपाईँहरूले। र सबै अब एनआरएनको सबै सिनियर जति पनि अध्यक्ष, उपाध्यक्षहरू, निवर्तमान अध्यक्षहरू जति पनि हुनुहुन्छ, यसको के अरे एनआरएनलाई अगाडि लिएर आउने सबैजना शेष घले दाई, मलाई नाम आइहाल्छ, जीवा लामिछानेजी, जस्तै भवन भट्ट त मेरो वनस्थलीमा जुनियर भाइ नै हो, भवन भट्ट पनि होला यहाँ जुममा अहिले छ भने भवन भट्ट, सबैजनालाई मेरो नमस्कार, हेलो। र आज मलाई यहाँ बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै thank you. यो के अरे एनआरएनसँग चाहिँ एनआरएनको यो जुन कार्यक्रम छ समग्र रूपमा मैले भन्नुपर्दा त एनआरएनहरूसँग एउटा कमिटीसँग चाहिँ मैले प्रत्यक्ष कुराकानी गरेको यो मेरो पहिलोचोटि हो। म विदेशमा धेरैचोटि प्रोग्रामहरू गर्नु गएँ, तर एनआरएनको कमिटीको कुनै पनि व्यक्तिहरूसँग मैले प्रत्यक्ष कुराकानी गर्न चाहिँ मौका पाएको थिइनँ। एउटा सिर्फ पारस मणि पोखरेल भाइ साथी बाहेक मैले कसैसँग पनि प्रत्यक्ष कुराकानी गर्न पाएको थिइनँ। आज यही मार्फत, यो जुम मार्फतबाट मैले तपाईँहरू सबैसँग कुरा गर्न पाएँ, त्यसको लागि म मेरो एकदम अहोभाग्य ठान्दछु। आज त खास भन्यो भने मेरो हिजो पारसलाई थाहा छ, मेरो एनिभर्सरी थियो, 24th anniversary, र आज चाहिँ म यहाँ मेरो
हामी सबैको तर्फबाट सञ्जय श्रेष्ठलाई है ह्याप्पी एनिभर्सरी है।
thank you very much Paras, thank you very much. अनि आज पनि म अहिले पारसलाई थाहा छ, म अहिले ससुरालीमा अहिले त्यही एनिभर्सरीकै पार्टी सार्टी गर्दैछु र मेरो हातमा पारसले चाहिँ पोस्टरमा पनि ल्याएको थियो ड्रिङ्क्स एन्ड फुड चाहिँ लिएर आउनु भनेर, त्यही भएर मैले चाहिँ मेरो ड्रिङ्क्स लिएर आएको छु। म सबैजनालाई मेरो तर्फबाट म चियर्स भन्न चाहन्छु यो साँझको बेलामा। आज एकदम चिसो पनि छ, यो बुढानीलकण्ठको डाँडाहरूमाथि पुरै हिउँ परिरहेको छ र सायद फरक पर्दैन होला मैले चियर्स भन्नुको लागि, किनकि पोस्टरमै अलाउ थियो नि त पारस ड्रिङ्क्स त।
ओके, एकदम मजाले मजाले।
के अरे अब आज म शङ्करदेवमा जुन पढ्थेँ त्यति बेला को चाहिँ याद पारसले जुन ताजा गराइदियो मलाई, त्यति बेला मेरो इनिसियल पिरियडमा मैले स्टार्टिङ फेजमा स्ट्रगलै भनौँ, त्यति बेला स्ट्रगल गर्दाखेरि शङ्करदेव, टिसीहरू, अस्कलहरू, त्यस्तैहरूको त्यो कलेजहरूको सोहरू हुन्थ्यो। त्यति बेलादेखि हाम्रो के अरे कलेज कलेजमा गएर सोहरू गर्थ्यौँ। त्यो एउटा स्ट्रगल पिरियड थियो। अहिलेको जेनेरेसनलाई सायद त्यो भन्यो भने पत्याउँदैन पनि। त्यति बेला पारसले 50,000 क्यासेट बिक्री भन्नु भन्थ्यो, तर अहिलेसम्म हाम्रो त्यो फर्स्ट एल्बम 9 लाख 10 लाख प्रति बिक्री भयो, जुन चाहिँ अहिलेको जेनेरेसनमा हामीले क्यासेट बिक्री गरेर यसरी रोयल्टी लिन्थ्यौँ भन्यो भने अहिले तपाईँ हामी कसैले पनि भने पत्याउँदैन, त्यो विश्वास गर्ने कुरै पनि हुँदैन। र अहिले पछाडि फर्केर हेर्दाखेरि त्यो 28 वर्षको जुन यात्रा छ त्यो चाहिँ बडो अनौठो पनि लाग्छ। हामीले के के दुःख कष्टहरू चाहिँ पार गर्दै यहाँसम्म आइपुग्यौँ भन्ने चाहिँ लाग्छ। र मेरो त्यति बेला इन्ट्रोडक्सन जुन बन्यो माया मेरी माया भन्ने गीत, म चाहिँ मेरो त्यो गीतलाई चाहिँ म आफ्नो एन्थम, म मेरो नेसनल एन्थम भन्न चाहन्छु मेरो लागि चाहिँ। जुन चाहिँ त्यो गीतले मलाई इन्ट्रोडक्सन दियो, सञ्जय श्रेष्ठ भनेर चिनायो। अहिले 28 वर्षपछि अगाडि म चाहिँ यसरी प्रत्यक्ष आउने मौका पाएँ, त्यही गीतको कारणले हो। तपाईँहरूकै माया प्रेमले, श्रोताहरूको माया प्रेमले, दर्शकहरूको माया प्रेमले सबै नै गर्नु। अहिले यो मिटिङमा पनि अहिले कलाकारहरू हुनुहुन्छ, दिपाश्री बहिनी अनि जितु भाइ, सन्दीप त मेरो भतिजे भन्नुपर्छ, सुगम भाइ मेरो मावली ससुरालीतिरको भाइ मेरो सुगम भाइ, सबै प्रिय व्यक्तिहरूको अगाडि र तपाईँहरू सबैको अगाडि आउन पाएँ। मलाई त्यसैको लागि त्यसमा एकदम खुसी लागेको छ। अहिले यो कोरोनाको पिरियडमा पारसले चाहिँ एउटा जुन आइडिया क्रिएट गरिरहेछ, सबैलाई एउटा एकै ठाउँमा जुटाउने चाहिँ जुन मौका, एउटा जुन आइडिया उसले पारसले चाहिँ क्रिएट गर्यो, त्यसको लागि चाहिँ Paras thank you very much र किप it up. यस्तो चाहिँ भइराख्नुपर्छ बेला बेलामा। कोरोनाको सङ्क्रमण सकिसकेपछि पनि यो टाइपको एउटा प्रोग्राम चाहिँ भइराख्नुपर्छ, जसले चाहिँ हामीलाई एक आपसमा नजिक राखोस् र सबै देशको हितको बारेमा, सबै उसको बारेमा चाहिँ छलफल गर्न पाऊँ हामीहरूले। यो चाहिँ एउटा राम्रो प्रयास हो पारस। र अब यति भन्दै अब म खास त पोलिटिसियन चाहिँ होइन, पोलिटिक्समा रुचि राख्ने व्यक्ति चाहिँ हुँ म। एकचोटि चुनाव लडेर म हारेको मान्छे पनि हुँ 70 सालमा। सायद अब वैशाखमा फेरि चुनाव हुन्छ, त्यस बेला म उठ्छु कि जित्छु कि, तपाईँको सबैजनाको आशीर्वादले, शुभकामनाले र भगवान्को आशीर्वादले चुनाव भइहाल्यो भने जितिन्छ होला।
All the best.
Thank you. र यति भन्दै अब म चाहिँ अब फेरि अब छिटो माथि पनि पार्टीमा जोइन गर्नुपर्ने हुनाले म तपाईँहरूलाई केही मेरो आफ्नो पुरानो गीतको, सायद तपाईँहरूलाई थाहा होला, त्यसको एक दुईवटा शब्दहरू म गुनगुनाउन चाहन्छु। माया मेरी माया हाम्रो मिलनको कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, तिम्रो मुटु तिमीले मलाई दिइसक्यो होइन र, जनम जनमको हाम्रो साता तिमी भन्थ्यौ होइन र, फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो, फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। Thank you very much. र यो मेरो इन्ट्रोडक्सनको गीत जसले चाहिँ मलाई चिनायो, यो गीत सँगसँगै चाहिँ म पनि अलिकति बिदा पनि लिन चाहन्छु। तर तपाईँहरूले जुन गर्नु भइरहेको छ एनआरएनको जति पनि कमिटी छ, अहिले वर्तमान अध्यक्षज्यूहरू सबै मैले देखेको प्रत्यक्ष भेट नभएको विशेष गरी दाइ नै भन्नु पर्यो, जीवा लामिछानेजी, सबैजना जति पनि मैले नाम लिन छुटाएँ भने मलाई माफी दिनु होला। र कुनै दिन म तपाईँहरू सबैसँग प्रत्यक्ष रूपमा भेट्नेछु भन्ने आशा गर्दछु। र एउटा हामी जति पनि यहाँ जम्मा भएका छौँ, उहाँ हामी सबैमा एउटा आफू देशप्रति, देशको जनताहरूप्रति र यहाँको जे पनि छ आवश्यकताहरू, यहाँ जे दुःख कष्ट छ त्यसको लागि हामी सबैजना आफ्नो क्षेत्रबाट लागिरहेको छौँ। म पनि एउटा मेरो आफ्नै चाहिँ हाम्रो तिन चारजना साथी, म प्रभात रिमालहरू, त्यसपछि निर्मल शर्मा, माया गुरुङहरूको एउटा संस्था छ पिपल टु पिपल भनेर। पारसलाई थाहा छ, हामी 4-5 वर्षदेखि चाहिँ बाढी पीडितको उसमा हामीहरू लागिरहेछौँ, आफ्नो सकेसम्म गच्छेले भ्याएसम्म चाहिँ लागिरहेछौँ। सबैबाट सहयोग लिएर हामी माध्यम बनेर एउटा चाहिँ जहाँ आवश्यकता छ त्यहाँसम्म चाहिँ त्यो सहयोग पुर्याउने चाहिँ हामी गरिरहेका छौँ। र देशको जुन छ त्यो चिन्ता, राष्ट्रपतिको चिन्ता तपाईँहरूमा जति छ त्यसको लागि चाहिँ म एकदमै तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि तपाईँहरूबाट यही नै अपेक्षा राख्दछु, देशप्रति जनताप्रति तपाईँहरूको उत्तरदायित्व रहिरहोस्। र म पनि मेरो चाहिँ तपाईँहरूलाई जरुरत कहीँ पनि पऱ्यो भने म कुनै पनि 24 घन्टामा कुनै पनि बेला म तपाईँहरूको लागि उपलब्ध हुनेछु। यस्तो यो चाहिँ यस्तो पुनित कार्यको लागि चाहिँ म एकदमै जुनै पनि बेला म उपलब्ध हुनेछु। त्यति भन्दै म आज पारसलाई thank you दिँदै तपाईँहरू सम्पूर्णलाई म नमस्कार भन्दै म मेरो आफ्नो आज जुन काम छ त्यसको लागि म चाहिँ जाने आज्ञा चाहन्छु। Thank you very much.